छलफलको क्रममा केही कानुनी प्रश्न उत्पन्न भएको हुँदा माननीय महान्यायाधिवक्ता ज्यू महान्यायाधिवक्ताको काम कर्तव्य र अधिकार सम्बन्धी यस आमन्त्रित गरेको जानकारी गराउन चाहन्छु। यस विधेयक उपरको छलफलका क्रममा संस्थाको विघटन, सम्पत्ति र दायित्वको हस्तान्तरण छ। स्पष्ट या प्रश्न हुन चाहेको छ। यस अन्तर्निहित कानुनी प्रश्नमा समिति सीमित रही संविधान भएको नेपाल आँखा कार्यक्रम र जिल्ला प्रशासन कार्यालय मकवानपुरमा दर्ता संस्थाहरू संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भई सञ्चालनमा रहेका संस्था दर्ता ऐन 2034 बमोजिम गठन भएका र अख्तियार बालाबाट संस्थाको सम्पत्ति नेपाल सरकारको हुने कानुनी व्यवस्थाको प्रतिकूल सम्मति वा समर्थन रहेको बुझ्नुपर्ने हुन्छ। तथापि कानुन बमोजिम कुनै 34ले कुनै कारणले 14ले संस्था दर्ता ऐन स्थायी शिक्षक तथा कर्मचारी विश्वविद्यालयमा सर्ने गरी परिणाम समेतलाई मध्यनजर गरी कर्मचारी स्वतन्त्र विश्वविद्यालय दिन सक्ने अवस्थाको वित्तीयहरूको कानुनी सुरक्षाको प्रश्न के होला को निम्ति माननीय महान्यायाधिवक्तालाई म समय उपलब्ध।
सम्पूर्ण महानुभावहरूलाई।